नमस्कार, स्वागत छ। आजको वास्तु जानकारी लिएर हामी उपस्थित भएका छौं। हामीले वास्तु दोष र वास्तु दोषका उपाय, निवारण पद्धति, सिद्धान्तहरूका बारेमा पनि जानकारी गराउँदैछौँ। दक्षिण दिशाको बारेमा कुराकानीमा जोडिँदैछौँ। दक्षिण दिशापट्टि धेरै खाली ठाउँ छोड्नु राम्रो मानिँदैन। धेरै भन्नाले कति धेरै भन्ने अर्थ राख्दछ। घाम आउनेसम्म ठिक, त्योभन्दा धेरै अधिक भन्ने बुझिन्छ। छाया पर्नुभन्दा बाहेक चाहिँ धेरै भनिन्छ। त्यस अर्थमा आफ्नो घरको दक्षिणपट्टि धेरै लामो खाली राख्नु राम्रो मानिँदैन। यसले घर मुलीलाई धनमा बाधामा, काम कारबाहीमा बाधा हुन्छ भने, अनि दक्षिणको पश्चिम च्यापेर पानीहरू झर्ने, पानीहरू बग्ने भयो भने राम्रो हुँदैन। त्यो कोणपट्टि पानी बग्ने अथवा त्यहाँ अधिक मात्रामा पानी रहनु पनि राम्रो हुँदैन। यो कुरालाई विचार गर्नुपर्छ। पूर्व उत्तर कुना आउने वा जाने पानीहरू बनाउनु राम्रो हुन्छ। सँगसँगै जग्गाको दक्षिणपट्टि भिरालो भिरालो छ, पानी बग्ने किसिमको छ भने त्यहाँ व्ययभार बढी हुन्छ, अधिक मात्रामा खर्च हुन्छ अथवा व्ययभारका कारणले गर्दा अलिकति आर्थिक सङ्कट आउन सक्छ भनेर बताइएको छ। यो कुरालाई पनि विचार गर्नुपर्ने हुन्छ। घरको दक्षिणपट्टि, जमिनको दक्षिणपट्टि इनार छ, कुवा छ, फोहोर फाल्ने ठाउँ छ भने त्यो घरमा बस्ने व्यक्तिहरूलाई अलिकति रोगले च्याप्छ भनेर बताउँछ। स्त्रीको स्वभावमा प्रतिदिन नकारात्मक असर पर्छ भनेर बताइन्छ। र घरको बलेसी पानी पनि दक्षिणपट्टि नझरोस्, त्यसलाई पूर्वपट्टि लगेर राख्नु राम्रो मानिन्छ। दक्षिणपट्टिको ढोका अगाडि खाल्डो छ भने, पानीको स्रोत छ, अँध्यारो छ भने त्यस्तो घरमा पनि त्यति राम्रो हुँदैन, दाजुभाइमा त्यति बेमेल हुन्छ भनेर बताइन्छ। यो रह्यो दोष दक्षिणपट्टिको। अब दोषको निवारण बताउँदैछौँ। दक्षिणपट्टि दोषयुक्त छ भने वा खाल्डो छ भने, अँध्यारो छ भने, काँडा भएको झाडी छ भने, ढोकाको सामने दुध आउने रुख आदि छन् भने आफ्नो जग्गाभित्र बलियो पर्खाल बनाउने, त्यस्ता रुखहरूलाई बिरुवाहरूलाई हटाइदिने, सामान्य खाल्डो छ भने पुरिदिने, दक्षिणपट्टि पूजा कोठा छ भने त्यसलाई हटाइदिने, उत्तरपट्टि लगेर सार्ने वा ईशान कोणमा लगेर पुर्याउने, इनार छ खाल्डो छ भने त्यसलाई पनि सार्न सकिन्छ भने सार्ने, सकिँदैन भने नुन र चुना वा चिनी हालेर तामाको तार बाँधेर इनारलाई घेरिदिने, त्यही दक्षिणपट्टिको स्थानमा मङ्गल यन्त्र पनि राखिदिने, वास्तु दोष निवारण यन्त्र, मङ्गल यन्त्र यस्तो हुन्छ। र दक्षिण पूर्वमा रातो बत्ती बालिदिने, आग्नेय कोणमा हिटर, ग्यास, चुलो दक्षिण पूर्वमा राख्दा राम्रो हुन्छ। दक्षिणपट्टिको दोष निवारण गर्नका लागि पनि यी कुराकानी रहन्छन्। र त्यो दक्षिणपट्टिको दिशाको दोष हटाउनका लागि प्रत्येक दिन कुकुरलाई खानेकुरा खान दिँदा पनि राम्रो हुन्छ। बटुक भैरवको मन्दिर वा तस्बिर वा अग्नि देवताको फोटो, रुद्र देवताको फोटो दक्षिणपट्टि राख्दा पनि राम्रो हुन्छ भने ढोकामाथि बसेको गणेशको मूर्ति, स्वस्तिक यन्त्र स्थापना गर्नाले पनि दक्षिणपट्टिको दिशामा रहेको वास्तु दोष निवारण हुन्छ, न्यूनीकरण हुन्छ भन्ने सिद्धान्त रहेको छ। यो रह्यो आजको वास्तु जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्दैछ हामीलाई सुझाव प्रतिक्रिया पठाउँदै गर्नुहोला। र सँगसँगै हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने हामी काठमाडौँको बालुवाटारमा छौँ। तपाईँले टेलिफोन गरेर आउन सक्नुहुन्छ वा फोनमै पनि आफ्नो वा आफन्तको जिज्ञासा, चिना, कुण्डली हेराउन सक्नुहुन्छ। तपाईँसँग हामी अझ बढी नजिक रहन्छौँ। हामी पालै पालो तपाईँका कुराहरू राख्दै अगाडि बढ्नेछौँ, यो कुरा रहेको छ। र सँगसँगै हामीलाई फेसबुकमा, युट्युबमा पनि सर्च गर्न सक्नुहुन्छ। 9841405073 यो नम्बरबाट भेट्न सक्नुहुन्छ। काठमाडौँको बालुवाटारमा छौँ, आउन सक्नुहुन्छ, टेलिफोन गरेर पालो लिन सक्नुहुन्छ, कुराकानी राख्न सक्नुहुन्छ। यति कुराकानी राख्दै आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।